कहाँ जाँदै अरे आज?
फागो चोङबाङको भेलामा।
हाम्रो फागो चोङबाङ मेरो
माङहिम। माङहिम।
ससुराली परिवारको भेटघाटमा।
हजुर।
माङहिममा गइँदैछ है।
सबै भेटिन्छ होला।
सबै भेटिन्छ हो।
रमाइलो हुन्छ आज है।
रमाइलो होला। म पनि फर्स्ट टाइम हो जान लागेको।
म पनि फर्स्ट टाइम हो।
हजुर।
जस जुर्यो हामी दिदी बहिनीलाई
सबैजनाको आज।
राम्रो छ।
तिन बाउ छोरी, तिन दाजुभाइको छोरी हो, तिन बाउ छोरीहरूको तिनटी छौँ है आज हामी फागो चोङबाङ।
फागो चोङबाङ।
जेठा, काइला, अन्तरेको। अरू कहाँ कहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि सम्झिराखेको छ।
हजुर।
Thank you.
हुन्छ, अब एकछिनमा भेटौँला है। Thank you.
Okay.
गाह्रो गरेर उसले लिएर जान्थ्यो, अहिले हेर कलेज पनि सकिनु, रोड पनि बन्नु भन्ने।
पक्कै रोड बनाएको यस्तो सेपरेट हुनुपर्छ। पहिला त भिड मान्छे होइन।
लु, हामी चाहिँ यो कहाँ आइपुग्यौँ ड्याडी? सानो हात्ती वनमा। अब यहाँ फागो चोङबाङको होइन, माङहाङ गर्ने सबैजना तर आज चाहिँ मेन, आज चाहिँ फागो चोङबाङको भेटघाट छ यहाँ। मम्मीहरू चाहिँ यतापट्टि गइसक्नुभयो फलफुलहरू किन्नु। कस्तो हुँदैछ ड्याडी आज?
राम्रो हुँदैछ।
राम्रै छ आज? ल ल, अब चाहिँ हामी यतापट्टि जान्छौँ अहिले। ल, अब जाँदै हो ड्याडी? ड्याडी जाँदैछौँ है। यहाँ यतापट्टि सानो हात्ती वनमा आयो। आज माङहाङकोमा जान आँटेको छौँ, फागो चोङबाङकोमा होइन, भेलामा रमाइलो होला। अब पहिला चोङबाङ ट्याक्सोमा पनि गइराखेको छौँ। अब आज चाहिँ हामी फागो चोङबाङकोमा जाने है, होइन? रमाइलो हुन्छ होला। हजुर, माउली होइन। आइपुग्यो। यतापट्टि मान्छेहरू जाँदै हुनुहुन्छ माङहाङकोमा। यतापट्टि देख्नुहुन्छ माङहाङकोमा जाँदै हुनुहुन्छ। सानो हात्ती वन। श्यामा सन्चै हुन्छ? सुषमा श्यामा होइन? हजुर, लु welcome छ है मेरो भ्लगमा तपाईँलाई। हजुर। मम्मी के आज राम्री भएर होइन माङहिममा जानु आँट्नु छ फागो चोङबाङकोमा। फलफुलहरू यहाँ किनेर। अनि यतापट्टि चाहिँ
भित्री भित्री छ्यामा
भित्री भित्री हुनुहुँदो रहेछ।
भित्रभित्र पस्यो भने अलि राम्रो राम्रो पाइन्छ क्या।
ए हजुर।
कति भयो
1.5 किलो अलिकति कम छ, यो 360।
यहाँ त मजा मजाको रहेछ है फलफुलहरू।
रोग पोसा गरेको राम्रो।
2, 4, 6, 8, 10, 12, 10,
यो मैले पनि
360।
जति पायो त्यति कोही कोही हालेर हेर्नु।
खोल्छु न बरु। ए, मैले खोल्दै हाल्नु नि, जति पनि जति पनि हल्का। यो निकालिदिन्छु।
कति लग्नु?
म पुगाइदिन्छु।
उसलाई पनि होइन मम्मी, बाँदरलाई पनि होइन।
यो स्याउ चाहिँ कति?
सपिङ हुँदैछ श्यामा?
280।
कल्पना श्यामा, सपिङ हुँदैछ?
केरा नदिनु, स्याउ दिनु।
ल, हुन्छ, हाल्नु न।
हुँदैछ, हुँदैछ।
ल, ल, हजुर।
कति राम्रो स्याउ देखिन्छ, कुन त?
राम्रो छ हेर्दाखेरि होइन?
ल, अङ्कल, भयो कि?
मिला कतिमा अरे? 650, 650, 50।
300को माछा 60 दिएको त।
अब हेर्दै थाहा हुन्छ त।
अन्त मैले अघि।
चिने तर चिनेन।
त्यही मात्र खाना टन्नै खाएर आएको।
भरे भोक लाग्छ फेरि।
भयो।
मङमा जानु पर्यो नि।
ससुरालीमा
मामा है सानो पल्टारा कान्छा।
दिदीलाई चाहिँ गाली गर्नलाई।
मामा? मामा।
मैले अघि दुईजनाले भनिसकेको, त्यहाँ अरूले रेख्थे नगरे पनि तिमीहरूले चाहिँ गर्दै भयो।
भरे गाली गर्छ नि फेरि बेलुकी गएर। उनीहरूको माइतीले खाना दिएन भन्छ, खुवाएर लानु है
होइन, हामी सामान्य मान्छे गर्ने हो।
अब यता अब अरू
छैन, सामान्य मान्छे सामान्य
अरू छैन। अनि यसो भेटघाट रमाइलो।
कहिले यता चाहिँ?
म आएको त 61 साल भयो। यहाँ चाहिँ आएको 5-10 वर्ष भयो।
यहाँ फेरि अहिले यतै नजिक लोकल बसी।
हामी चाहिँ फागो चौगान टोलीहरू होइन, यहाँ जाँदैछौँ मङहाङमा। जाँदै हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ फागो चौगाङहरू।
मैले त होइन, फागो चौगाङ हो त, होइन ए हो त।
ल ल ल, कहाँ जानु आँट्नु भएको तपाईँहरू? उता माथि माथि जानु आँट्नु भएको छ है। लु
यता पर हेर्न, यता पर।
कहाँ? यहाँ ल ल, जाँदै गर्नु तपाईँहरू।
यता हामी जान्छौँ।
कत्रो बिल्डिङ, ओहो घर चाहिँ है कत्रो। ए अपार्टमेन्टहरू है, कस्तो मजाको। लु ड्याडी आउनुभयो, तपाईँ पनि फागो चौबाङमा जोडिनु। ससुराली भेटघाट अरे। आम्मा हेलो, लु आम्मामा, तपाईँहरू त यत्रो परबाट आउनुभएको है। आम्मामा। लु जाँदै हुनुहुन्छ। मैती
हामी आज दर खान जान लागेको,
दर खानु जान आँट्नु भएको छ।
हाइराइज बिल्डिङहरू पनि रहेछ।
अँ छ नि यहाँ, हेर्नु न।
नानी कस्तो हुँदैछ होला आफूलाई?
किन आएको?
जाँदैछौँ हामी है।
ल ल।
चरै बढी कराउँछ है। फेरि यहाँ कहाँ आयो त?
किन सुन्नुहोस्। हात्तीबन। काठमाडौँ ललितपुर हात्तीबन बस।
ल हामी त यहाँ आइपुग्यौँ। छ्यामा आइपुग्यौँ है मजाले।
नमस्ते नमस्ते। आइपुग्यौँ। हजुर। मम्मी मम्मी आइपुग्यौँ है। छ्यामा आइपुग्यौँ। तपाईँ पनि आउनु न भ्लगमा है। किन?
हामी त चेली।
हजुर।
नमस्ते। फुपूहरू हुनुहुन्छ कि?
सेवारो सेवारो।
सेवारो। के पढिन्छ कि?
हजुर।
हामी चाहिँ फागु चौबङमा है।
म चाहिँ फागु चोङबङमाको छोरा, आमा चाहिँ फागु चोङबङमा।
छोरा
ए हजुर, सेवारो।
तिमीहरू जस्तै रहेछ।
हजुर।
मेरो चाहिँ माउली फागु चौबङ दाई भन्न।
माउली तपाईँ चाहिँ?
मेरो पनि त माउली पर्यो।
हजुर हजुर।
ऊ हाम्रो नरेन्द्र दाई के पर्यो नि, म दाई भन्छु।
ए हजुर।
राईगिरीहरू हाम्रो त के हो, फुपू काकाहरू होला।
काकाहरू पर्छ।
हजुर, त्यस्तै
विक्रम चाहिँ हाम्रो काका पर्छ।
विक्रम हाम्रो बाजे हो नि।
चाहिँ काका पर्छ विक्रम।
अनि त्यो अस्ति अस्ति थाहा थियो हो।
फेरि त आइबस्नुहुन्छ।
हामी चाहिँ धेरै बाहिरै बसेर यादै
बाहिर आइबस्नुहुन्छ।
आज पनि हावा त्यतिकै
आज पनि हेर्नुपर्छ नि, उमेर
यो फुपू अब जिम्मा यो।
ए फुपू नै रहेछ। अन्तरे हाम्रो भाइ हो, मेरो भाइ हो है, फुपू नै पर्नु।
कसैले नजानेकोले त बोजू भन्छ।
ल एकछिन बस्नु।
ल ल बस्नुहोस्।
आज सानो हात्तीवन हाम्रो मङ्हिम भिजिट काठमाडौँ ललितपुर।
अघि घाम लाग्यो, कति राम्रो भएको थियो। अहिले पानी पर्न लागेको छ है दिदी। पारी फेरि कति राम्रो है।
त्यही त है।
राम्रो।
सोच्दै गएर हेर त। यो चाहिँ पहाडमा एकचोटि लानुपर्छ नि माथि।
वाउ, यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ माथि टपबाट, यहाँ मन्दिरको टपबाट यो चाहिँ काठमाडौँ सहर हेर्नु है, कति राम्रो छ घरहरू।
चाहिँ म ज्वाइँ पर्छु खोटेकबाट चाहिँ र अलिक बिमारी बिमारी हुन्छ नि बहिनी कभर गरिदिइहाल्नु। हो कि धेरै माया गर्नु हो त्यसो भन्दै म अब यो परिचय कार्यक्रम अगाडि बढाउनलाई यहाँ मिना बहिनीबाट माइक सुन्दैन कि पठायौँ र त्यो बुहारीले लिएर आयो। आएपछि एयरपोर्टमा हामी तकरिबन हामी 10-12 जना भाइहरू दाजुभाइ भेला भयौँ। हामीले डेड बडी एयरपोर्टबाट लियौँ, हामीले दियौँ, त्यो बुहारीले हामीले ह्यान्डओभर गऱ्यौँ। र यहाँबाट अब उसले भन्यो कि साँगु लानुपर्नेछ, त्यो साँगु कम पैसाले हुँदैन पुर्याउनु। त्यसको बादमा धेरै मान्छेले कुरा गरेर गरेर सबै दाजुभाइले फेरि पैसा उठाएर मिलाएर त्यहाँ गरेर हाम्रो अन्तरे भाइले अलिकति डटपट गरेर यहाँदेखि साँगुसम्म एउटा गाडी बन्दोबस्त गरिदिनु भयो। त्यो उठेको पैसाले हामीले पेट्रोल हालेर त्यो उहाँ पुर्यायौँ। दैव संसार के गर्यो, हामीले आफ्नो जिम्मेवारी निभायौँ।
पहिलोचोटि म यहाँ यो ठाउँमा आएको होइन, बस्नु त बस्दै आएको है काठमाडौँमै। म चाहिँ मेरो नाम चाहिँ कल्पना खागो चङ्बङ। म मेरो जन्मथलो चाहिँ ढुङ्गे साङ्गु। म अगमध्वजको नातिनी, विष्णुमाया लिम्बूको नातिनी, अगमध्वज लिम्बूको नातिनी, अनि पदमबहादुर लिम्बूको छोरी। बाउको नाम चाहिँ पदमबहादुर होइन, आमाको नाम चाहिँ जोगमाया लिम्बू। हालसालै म चाहिँ काठमाडौँमै बस्दै आएको छु होइन। मेरो घर चाहिँ रामेछाप हो है, अनि चम्लागाई परिवार हो। अब म यति नै हो मेरो परिचय चाहिँ है। नमस्कार।
धन्यवाद जुन यहाँ बोल्ने मौका दिनुभएकोमा, विशेष गरेर मेरो आदरणीय
मिलेर आदर्श मिलेर
अब मेरो परिचय गर्नुभन्दाखेरि चाहिँ म चाहिँ थागो चङ्बाङ परेन, थागो चङ्बाङको ज्वाइँ परेँ। मेरो श्रीमती चाहिँ अब तपाईँहरूको छोरी चेली, विशेष गरेर प्यारी भन्दाखेरि चिन्थ्यो अरे, एकचोटि यसो उठेर। अनि मेरो परिचय भन्नुपर्दाखेरि बुद्ध चौबङ्ग्या परे। अनि मेरो जन्मथलो भन्नु कि अथवा मेरो गाउँ चाहिँ थुङथाप। अनि हाल बसोबास गर्दै आउँदाखेरि थुङथाप, मधेस, काठमाडौँ गर्दाखेरि अहिले चाहिँ युकेमा बस्ने गर्दछु। अनि मेरो बाबाको चाहिँ आसमान चौबङ्ग्या पैराने भनेर सायद वरपर अलिक पुरानेहरूले चाहिँ चिन्नुहुन्थ्यो। अनि आमा चाहिँ माखीमा हङ्गा। अनि मेरो ससुरालीपट्टि चाहिँ कसको यो चाहिँ ज्वाइँ रहेछ भन्दाखेरि चाहिँ जेप्सिङको नातिनी ज्वाइँ भन्दाखेरि चाहिँ चिन्नुहुन्छ होला सबैले। जेप्सिङ किन भनेको भन्दाखेरि चाहिँ मेरो काकाले भने, जन्तरे काकाले भने अनुसार पक्का मान्छे चाहिँ बनाएको जस्तो हुन्थ्यो क्या, काठ चाहिँ कसरी बनाइन्छ यसरी के। अनि त्यही भएर नाम चाहिँ जेप्सिङ राख्नुभएको है भन्दै यसो कुरा राख्नु अनि अब बोल्ने मौका दिनुभएकोमा सम्पूर्णमा सेवारो नमस्कार भन्न चाहन्छु। अनि सन्चो त्यसरी मिल्यो, यसको लागि चाहिँ धेरै धेरै आभार अनि खुसी पनि व्यक्त गर्दछु। धन्यवाद।
जेठाको हो भनेपछि प्यारी
बाजे बोजू, काका काकी, मामा माइजू, दिदी बहिनीहरूले
सुनेको
म आशा लिम्बू
भन्नुहुन्छ।
नाम चाहिँ सुनेको थियो, दिदी धेरै धेरै सेवारो भन्न चाहन्छु। अनि अहिले चाहिँ हाम्रो बसाइ
दिदी हो,
मूल घर चाहिँ उता ताप्लेजुङ हो।
दिदी नै।
अनि अहिले चाहिँ हाम्रो अर्को घर दमकमा अहिले बसोबास गर्दैछु। हालै चाहिँ बसोबास चाहिँ अहिले युकेमा छ हाम्रो। अनि मेरो पेसा चाहिँ युकेमा एज अ रेजिस्टर्ड नर्स म काम गर्दैछु। अनि बिस्तारै बिस्तारै पाइला पनि टाल्दैछु युट्युबतिर। एउटा भिडियो पनि गरिसकेको छु।
के भन्छ
खगेश दा स्वरमा, आबा मुकुराई दिदीको स्वरमा एउटा सानो भिडियो गरेको थिएँ पहिला। अनि अब चाहिँ बिस्तारै बिस्तारै अरू पनि केही कार्यक्रमहरू अनि part time as a YouTuber vlogger पनि मैले पेसा गर्दैछु। अब भविष्यमा के हुन्छ होइन, अब त्यो कलाको क्षेत्रमा पनि च्यानलको नाम पनि तपाईँहरूले युट्युबमा सर्च गर्नु सक्नुहुन्छ, आशा लिम्बू भ्लग छ। त्यसमा गएर मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आज संजोगले यहाँ भेट भइरहेको छ, एकदम रमाइलो भइरहेछ आज भेटघाट। यसरी नै आउने आगामी दिनमा पनि हामी यसरी नै एक भएर, एकमुष्ट भएर फागो चोमाङ परिवार अगाडि बढौँला होइन, केही गरौँला होइन। अनि त्यसरी आज यस्तो स्थितिमा भेट भयौँ हामी, रमाइलो भइरहेछ है। अनि यसरी नै पछि पनि भेट हुँदै गरिन्छ होइन। धन्यवाद। सेवारो।
आर्मी एरिया हो क्या हामी बसेको। ओहो, यहाँ हेर्नु सक्नुहुन्छ सबैजनाले केटिएमको अपार्टमेन्टहरू, कत्रो कत्रो अपार्टमेन्ट है। यहाँ चाहिँ छ्यामा छ्यामा एप्पल खाँदै हुन्छ। हेलो हेलो टु युट्युब है। ओहो, कत्रो ठुल्ठुलो अपार्टमेन्ट यार यहाँ।
भाइको छोरी।
नमस्ते फुपा, म भाइको छोरी, बमबहादुरको भाइ।
कुन भाइ?
कान्छाको फुपाजु म।
है?
कान्छाको छोरी।
ए, बहादुरको भाइ कान्छा। फेरि बुढो र हामी त
सेवारो सेवारो तपाईँलाई। हजुर। यहाँ रमाइलो भेटघाट हुँदैछ फागो चोमाङको आज। हजुर, रमाइलो हुँदैछ है। हजुर, भेटघाट। हजुर।
अब उहाँ पनि छोरी नै हो होइन? मेरो त दिदी पर्नुहुन्छ। अन्त छोरी नै हो।
हजुर।
चिनेको थिएन।
हजुर।
यस्तै हो।
हजुर।
ल है,
हजुर, सबैजना हजुर लागौँ अब होइन।
लागौँ।
छ्यामा जाँदैछौँ हामी, अब जाँदैछौँ हजुर। आज रमाइलो भेटघाट भयो फागो चोमाङको है।
परिवार भेट्दा त साँच्चै नै खुसी हुन्छ।
आउँदो अर्को सालमा पनि यसरी नै होइन, अब भाग्यले जुरायो भने चाहिँ अर्को साल पनि भेट होला होइन, भेटिने हो, आउने हो अन्त।
चिनेको नहुँदा त म त यो बजार पनि मन पर्दैन। दैवले साँच्चै।
हजुर।
मरिएन भने आउने हो।
हजुर, आउने हो नि। हजुर, फेरि आउने हो, सेवारो। हजुर।
डाँडा घुम्ने हो माथि
यता जानुपर्ने अरे।
खाना खाने अलि दर छ नि, त्यही त खाना खाने।
खाना पनि छ? कसले पकाएको हौ?
लु जाँदैछौँ हामी। मम्मी, छ्यामा, अब मजाले खाने हो अनि धान नाच्ने हो त्यहाँपछि।
पालन त जानिँदैन होला नि, तर के गर्नु?
सानो बाजे खोजिदिइराख है।
हजुर।
यहाँनिर धान नाच्ने के?
यतापट्टि इनर्जी चाहियो नि त, त्यसको लागि अब खाना खाने हो। हजुर।
यो को नि यहाँ मेला जहिले लाग्छ होला बिचरमा, फेरि मेला लाग्ने होला जहिले कुन होटल जस्तै। अब यो वैशाखमा चण्डी पूर्णिमा लाग्छ अरे यहाँ।
जाँदैछौँ फागो चौहान टोली।
आधी मात्रै त छौँ होला है, आधी त कहाँ हो?
हजुर, ए हजुर, ए फुपू, हजुर फुपू यहाँ जाँदै हुन्छ।
बाजेहरू।
लु सेवारो सेवारो, welcome welcome छ हजुरहरूलाई मेरो भ्लगमा।
सेवारो सेवारो यता।
ए लु छ्यामा पनि अब खाँदै हो अहिले फलफुल।
खाइसक्यो।
अब ए मम्मी।
यहाँ छ अझै फेरि।
ए हजुर, खाँदै सबैजना, मैले पनि खाँदैछु है।
खाँदैछु। छैन खाएको बोक्दै छैन।
रमाइलो हुँदैछ यहाँ आज।
फुल त फुल्यो है अब।
हजुर।
कल्पना।
लु सेवारो सेवारो सबैजनालाई सेवारो। मिठो हुन्छ ड्याडी। यहाँ छेमा ल मजाले नलगाइकन खानुहोस् है।
एउटा भयो सानो भएर एउटा एउटा पऱ्यो।
ल मजाले खानुहोस्।
भाग्यमानी हुनु, लाभेन नाम्मेन एकदमै ज्ञानी हुनु है ल।
यतापट्टि पनि आशीर्वाद।
सानो मेरो भाइ पो त सानो मेरो।
नानी यता आशीर्वाद।
ल खै फुपूलाई।
आशीर्वाद।
भाग्यमानी आशीर्वाद, ठुलो ठुलो एकदम सकेर आउँछु है भन्नु।
है ल।
ल ल राम्ररी जानु।
जतै जाओस्।
लु माइजू हुन्छ, बाई। लु नानी बाई।
बाई नानी।
अब म एकदम जान्छु भन्दिनँ, दाजुलाई मासतिर गएर म
बाई गर्दा, बाई गर्दा भ्लगलाई बाई।
जानु है, राम्रो।
हुन्छ, बाई। हजुर।